थप ल्याउनु पऱ्यो भने भन्नु है।
गोविन्द सर के हो? साह्रो मक्ख छ त यार।
सरी, मान्छे
होइन, नो प्रब्लम, बाबुहरू बोल्नु तपाईँ फोन गर्नु। डाक्टर साहब त्यही राखिदिनु।
कता फेरि सर?
बाबु, आइस सरको दस सेलो लानु पऱ्यो है, उता खिर सेलाएर चाहिँ राम्रो हुन्छ। सर, यो सर्व भरौँ है, यसमा चाहिँ कमेन्ट तपाईँको। आशिष सरको टिओ बेसी कहाँ हुन्छ होला?
हजुर?
टिओ बेसी कहाँ हुन्छ तपाईँको?
सबै त्यही हुन्छ। सबै
सुरुमा कति कति महिनासम्म के भन्छ?
18 महिना। हो।
लिगल अफिसरको।
अनि साधारण समूहको म चाहिँ साधारण समूहमा साधारण कानुन र लेखा तिनवटा मसँग रहेछ। अनि हामी प्राविधिक होइन, साधारण नै हो।
ए।
अनि पछि चाहिँ ट्रेनिङ सकेपछि बल्ल अनि हेडक्वार्टरमा।
गाह्रो बनाइदियो। आर्मीको त टिओ बेसिक 3 मन्थको मात्र हुन्छ, 3 महिनाको बेसिक एकदमै सामान्य हुन्छ।
सबै सँगै गर्ने।
एकजनाले के गरौँ, सँगै गर्दै सजिलो हुन्छ भनेर कस्टिङको हिसाबले। अझै बाबु खाऊ अनि लेख न बाबु। के सिस्टर? आलु, ए बाबु आलु ल्याइदिनु ल। ल, के छ, कति खुसी छ? बस्नु म त निकाल्न के जान्छु त भन्दा नि। ड्याडी पुलिस, अङ्कल आर्मी, है। भाइ आर्मी भएको नाम परिवार सुन्दर। के छ? कति खुसी, खुसीको त्यो ह्याप्पिनेस कहाँ पुगेको छ भन्नु?
पाइन्छ सर।
घरमा के भन्छ?
घरमा बाबा पनि खुसी हुनुहुन्छ अब देशमा
सानसानो समयमा हुने कुरो है, सङ्घर्ष होइन, भाइले चाहिँ काठमाडौँ बुवाले छ होइन, यो त एउटा होइन मेहनत पनि कम्ती गरेको होइन। हिरो आएन। How you feel, you express your right now what you are feeling and
अहिले त एकदमै खुसी, एकदमै खुसी छ सर। अब राम्रै सुरक्षा निकायमै केही गर्छु भन्ने एउटा सुरुदेखि नै एउटा इच्छा थियो। त्यही माथि ब्याचलर सकेको मेरो इच्छा अझै बढ्यो। त्यही माथि पनि अब विभिन्न आरोह अवरोह, अप्स एन्ड डाउन, प्रबल 2.5 इयर्स प्रिपेरेसन थियो र इभेन्चुअली भगवान्को साथ सपोर्टले गर्दा, अब तपाईँको गाइडेन्सले गर्दाखेरि चाहिँ यहाँसम्म आइपुग्नु पायो। विभिन्न एउटा राम्रै ऱ्याङ्कमा पनि आउनु सफल भयो। त्यो चाहिँ भगवान्को सपोर्टले गर्दा प्लस मिहिनेत चाहिँ गरिरहने, होइन, तर जो ह्याप्पी छ सर, परिवार एकदम खुसी हुनुहुन्छ।
नेपालका युवाहरू जुन विदेशी गएको छ नि, त्यो युथहरूलाई चाहिँ तिमीले के भन्न चाहन्छ अपकमिङ जेनेरेसनहरू?
यो त एकदमै ठुलो समस्या छ सर अहिले ब्रेन ड्रेन कसरी भइरहेको। यसको इम्प्याक्ट चाहिँ अहिले तत्काल नदेखे पनि 10 वर्षपछि चाहिँ नेपालले देख्छ, भोग्छ होइन। नेपालमै प्रत्येक वर्ष सुरक्षा निकायमा कोटाहरू खाली गइरहेछ। अहिले पनि कोटा हाम्रो 36 परिवारमा पनि खाली गयो। देशको लागि सोच्ने एउटा सन्तुलित परिवार, एउटा ब्यालेन्स लाइफ जिएर देशको लागि के गर्छु भन्ने चाहिँ देशमा बस्नुपर्छ, केही गर्नुपर्छ जस्तो लाग्छ।
निकायमा कति पाइयो होला तिमीलाई प्रहरीमा केही सपोर्टहरू?
मेरो त अब भन्नुपर्दा सुरक्षा निकायमा मेरो कोही पनि ब्याकग्राउन्डमा कोही पनि हुनुहुन्न होइन, र मेरो कम्युनिटीमा पनि कोही पनि हुनुहुन्न सुरक्षा निकायमा। मैले हजुरलाई नै आज 3 वर्ष पहिला कल गरेको मलाई स्टिल याद छ। अब त्यहाँ गाइड गरेर त्यति बेला कोभिडको समय थियो, यहाँ आएँ, मलाई त्यो सुरक्षा निकायको थाहा नै थिएन, इन्ट्रेस्ट चाहिँ जाग्यो तर के के पनि कुरा थाहा थिएन। फिजिकल पनि एकदमै कमजोर थियो, एक राउन्ड पनि कुद्न सक्थेन। अहिले फिजिकल स्ट्यामिना इम्प्रुभ भयो, एउटा पढाइ मेरो राम्रो चल्नु भयो। तपाईँले पनि मसँग त एउटा परिवारको सदस्य जस्तो भएर गाइड गर्नुभयो, क्लास नआउँदा पनि फोन गरी गरी बोलाउनु भयो। त्यो माया, त्यो एउटा डिक्यान एउटा घर जस्तो भएको छ। अब डिक्यान संस्था परिवार स्पेसली हजुर डिक्यान त अहिले एउटा आफ्नो सेकेन्ड होम जस्तै भएको छ।
Thank you. Wish you all the best for your Well, thank you so much for say something.
Thank you.
डिक्यानमा चाहिँ मैले एक हप्ता मात्रै भएको थिएँ। सो मलाई चाहिँ जिटिएचयु आइएको बारेमा केही पनि थाहा थिएन। एकदमै न्यू एक्सपिरियन्स होइन, न्यू थिङ टु मी। डिक्यान आएर चाहिँ राम्रो एक्सपिरियन्स गेन भएको। यहाँ चाहिँ एकदमै एजुकेसन त सबै ठाउँमा लिन सकिन्छ, तर एउटा पारिवारिक माहौल चाहिँ डिक्यानले राजेन्द्र सरले प्रोभाइड गर्नुभएको छ। अन टप अफ that हाम्रो एक्सपिरियन्स अफिसर्सहरू आएर उहाँहरूको जर्नी एक्सपिरियन्सेसहरू सुनाउँदाखेरि हामीलाई एकदमै हेल्पफुल भएको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ मेरो जिटिएचयु आइए सबै एक्जाम चाहिँ एकदमै राम्रो भएको कारणले गर्दाखेरि चाहिँ म अहिले एज इन्सपेक्टर अपोइन्ट भएको छु। त्यसमा एकदमै खुसी भएको छु।
Congratulations and wish you all the best for your
Thank you so much.
Ashish sir, one and only legal officer of APF. Right? So, talk about your experience in
Experience भनेको चाहिँ म डिक्यान आएको चाहिँ लगभग धेरै नै भयो, 5-6 महिना जति नै भइसक्यो म डिक्यानसँग इन्भल्भ भएको। अनि म चाहिँ यहाँ लिखितको तयारीदेखि नै आएर जोइन भएँ। त्यसपछि अब यहाँ राजेन्द्र सरको एकदमै यो डिक्यानको एउटा स्पेसलिटी के छ भन्दाखेरि यहाँ चाहिँ सरहरूले चाहिँ सबै एउटा स्टुडेन्ट टिचरको भन्दा पनि एउटा फ्रेन्डली मेम्बरको रूपमा, एउटा गाइडेन्सको रूपमा दिनुहुन्छ। अब बेला बेला गाली पनि गर्नुहुन्छ, माया पनि गर्नुहुन्छ, त्यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिनुपर्छ। अनि त्यसपछि एक्सपिरियन्स पनि राम्रै थियो, सरहरू राम्रै टिचरहरू आएर हामीलाई गाइड गर्नुभयो। अनि स्पेसली चाहिँ मलाई मिस्टर कुमार सरले स्पेसली गाइड गर्नुभयो, किनभने म लको भएको हुनाले अनि हामीले कानुन हेर्नुहुन्थ्यो, त्यो भएर कानुन सम्बन्धी विषय चाहिँ उहाँले मलाई डिल गर्नुभयो। अनि त्यसपछि अब हाम्रो यो साइकोलोजिकल टेस्टमा यो पिओ जिटिओ आइएको बारेमा हामीलाई केही अब नलेजहरू थिएन। त्यसको नलेज चाहिँ अब राजेश सरले हामी विभिन्न अब ठाउँमा ठाउँमा रेन्जर्सहरूमा अनि विभिन्न अब त्यो आर्मीहरू, आर्मीको ब्यारेकहरूमा पनि हामीलाई लानुभयो। त्यसले गर्दा पनि हामीलाई एउटा इम्प्रुभमेन्ट भयो। अनि हामीले यहाँ पनि एउटा विभिन्न गेस्ट टिचरहरूले आएर हामीले एकदम राम्रो राम्रो क्लासहरू दिनुभयो। त्यसले गर्दा हामीलाई एकदम मोटिभेट भयो। अनि हामी चाहिँ उहाँबाट चाहिँ फ्रिली एकदम नडराइकन सबै थाहा भइसक्यो जसरी चाहिँ दिन सक्यौँ। त्यसले गर्दा हामीले आज
एउटा कन्फिडेन्स आयो है।
सक्सेस भएको छ र आज प्राउड फिल भइरहेको छ। Thank you sir.
अनि अपकमिङ जेनेरेसनलाई के भन्नु?
अपकमिङ जेनेरेसनलाई चाहिँ अब जस नेपालमा नै केही गर्नुपर्छ, विदेशभन्दा त नेपालमा नै केही गर्नुपर्छ। हामीले अब आफ्नो आफ्नोमा जे इन्ट्रेस्ट छ त्यो चाहिँ आफ्नो आफ्नो घरमा इन्ट्रेस्ट चाहिँ आफूले त्यसले गर्दा हामीले पनि सक्सेस हुनुपर्छ। Thank you Dikan, thank you Rajesh sir.